नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यसलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनैतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। पछिल्लो समयमा देशमा नयाँ सरकार, जसलाई बालेन सरकार नाम दिएको छ, कतिले रासोपाको सरकार भन्छन् र यो सरकारमा अहिले विभिन्न किसिमका चर्चा परिचर्चाहरू, आलोचनाहरू पनि भइराखेका छन्। त्यसो त सरकार बनेको 100 दिन पनि भएको छैन, झन्डै हनिमुन पिरियडमा यो सरकार छ, आलोचना गर्ने बेला भएको छैन भन्नेका बीचमा पनि परिवर्तनको आशा स्वरूप 76 जना भन्दा मानिसले रगत बगाएर आएको यो सरकारले काम नगर्ने छुट भन्ने छैन। सुकुम्बासी बस्ती व्यवस्थापनदेखि लिएर आएर शासकीय सुधारका 100वटा कार्यसूची, संसद छोडेर ल्याएका अध्यादेशहरू र पछिल्लो समयमा प्रधानमन्त्रीको अभिव्यक्ति, राष्ट्रसभा सभापतिको भारत भ्रमण, अहिले भर्खरै परराष्ट्र मन्त्रीको चीन भ्रमण र पछिल्लो समयमा संसदमा प्रधानमन्त्रीले सीमाको विषयमा दिएको अभिव्यक्तिमा माफी माग्नुपर्छ भन्ने विषय र गृहमन्त्रीमा फेरि सुदन गुरुङ आइसकेपछि दरबार हत्याकाण्डको फाइल पुनः खोल्छु र सत्य तथ्य बाहिर ल्याउँछु भन्ने विषय अहिले चर्चाको विषय बनेको छ। आज हामी यिनै विषयको पेरिफेरीमा संवाद गर्नेछौँ। त्यसो त अर्थमन्त्रीमाथि पनि चार्ज लागिरहेको छ। उहाँले बीवाईडी गाडी खरिद गर्दाखेरिमा अनियमितता गरेको, करमा चाहिँ बजेटमा चाहिँ दायाँ बायाँ भएको भन्ने हिसाबले विपक्षीहरूले गृह अर्थमन्त्रीको विषयमा पनि छानबिन समिति बनाएर उहाँले त्यति बेलासम्म राजीनामा दिनुपर्छ भन्ने विषय उठिराखेको छ। र सरकार कसरी अगाडि बढिराखेको छ, सरकारको शैली के छ, न्यायालयमा पनि प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मा चौथो वरीयतामा भए पनि उहाँ सिफारिस भएर अहिले काम गरिराख्नु भएको छ। न्यायालय सुधार नभएसम्म संसदीय व्यवस्था अगाडि बढ्न सक्दैन भन्ने विषयहरू पनि छन् र व्यवस्थामाथि नै प्रश्न उठिराखेको छ भने अर्कोतिर संसदमा विपक्षीहरूको रोइलो कायमै छ। आज हामी यिनै विषयको पेरिफेरीमा रहेर महत्त्वपूर्ण संवाद गर्दैछौँ। हामीसँग राजनीतिक विश्लेषक प्रकाश रायमाझी आजको रे संवादमा हुनुहुन्छ। प्रकाश सर, स्वागत छ।
नमस्कार।
अब अहिले सरकार कुन ढङ्गले अगाडि बढेको छ? हुन त धेरै बौद्धिक व्यक्तिहरूसँग म बहस गर्छु, उहाँहरू के भन्नुहुन्छ भने 100 दिन पनि पुगेको छैन, भन्नुपर्ने विषयहरू धेरै छन्, कति बाटाहरू बिराइएका छन्, कति ठिक छन्, 100 दिनपछि आलोचना गरौँला भन्छन्। तपाईँ के भन्नुहुन्छ?
एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। अब सरकारको कार्यशैली हेर्दाखेरि अहिले काम गर्न त खोजेको छ, त्यसप्रति हामी सकारात्मक रूपमा लिनुपर्ने हुन्छ। तर यथा कदा चाहिँ यो सरकारले काम गर्ने ढङ्ग चाहिँ अलि नपुर्याए जस्तो देखिन्छ। त्यसैले सरकारलाई काम गर्न दिनुपर्छ र काम गर्ने खालको एउटा चाहिँ जनआकाङ्क्षा जो छ, अपेक्षा छ, त्यसलाई चाहिँ नि सँगसँगै लानुको लागि बालेनले पनि अलि बढी फ्लेक्सिबल भएर होइन, जनताको भावनालाई कदर गर्ने, संसदको आवाजलाई पनि त्यसलाई कसरी सम्बोधन गर्ने, यी जम्मै कुरालाई सँगै लग्यो भने यो सरकारलाई काम गर्ने चाहिँ मौका आएको छ अहिले।
भनेपछि बालेन शाह के हुनुभयो?
बालेन शाह
जवाबदेही हुनु भएन भन्ने विषय विपक्षीहरूले उठाइरहेका छन्। संसदप्रति प्रधानमन्त्री जवाबदेही हुनु भएन,
यो त गलत कुरा हो होइन, उहाँ चाहिँ जवाफदेही नबन्ने प्रश्नै उठ्दैन। तर संसदमा सधैँ बोलिरहनुपर्छ भन्ने पनि होइन। यहाँ मात्रै होइन, संसारको संसदीय अभ्यासमा प्रधानमन्त्रीले हरेक दिन बोल्नुपर्ने चाहिँ बाध्यताहरू छैन। अब यहाँ त काम थिएन हिजो, अनि 3 घन्टा 4 घन्टा बोल्ने यो किसिमको चाहिँ एउटा परम्परा र हामीलाई त्यही आदत लागेको थियो। अनि शेरबहादुरले बोल्ने, प्रचण्डले बोल्ने, यो केपीको चाहिँ गफ सुन्नुपर्ने, त्यो हाम्रो आदत हो। अनि बालेनले नबोल्दाखेरि यिनीहरूलाई हाम्रो चिन्ता र चासो देखिन्छ। तर बालेनले आफ्नो काम गरिरहेछन्, गरिदिनुपर्छ। संसदमा उनले सधैँ बोल्नुपर्छ भन्ने छैन, तर संसदमा बोल्दा चाहिँ तयारी साथ बोल्नुपर्छ। संसदप्रति चाहिँ बोल्दाखेरि जवाफदेही हुँदाखेरि स्वाभाविक रूपमा चाहिँ एउटा कार्यकारी प्रधानमन्त्री संसदप्रति एउटा
देशको प्रधानमन्त्रीले संसदमा बोल्दा तयारीको साथमा बोल्नुपर्छ।
तयारी साथ बोल्नुपर्छ र त्यो फेरि रिकर्डेड हुन्छ, किनभने त्यो त देशको एउटा सार्वसत्ता सम्पन्नमा चाहिँ संसदमा बोल्ने कुरा हो। त्यो कुरामा चाहिँ अलिकति विचार पुऱ्याउनुपर्छ, अन्यथा बालेनले सधैँ बोलिरहनुपर्छ भन्ने जरुरी चाहिँ छैन।
अब सीमाको विषयमा प्रधानमन्त्रीले संसदमा जे अभिव्यक्ति दिनुभयो नि प्रकाश सर, जहाँसम्म भारतसँगको अब हाम्रो रोटीबेटीको सम्बन्ध भन्दै आजसम्म भारतले जे गर्दा पनि अब विभिन्न सन्धि सम्झौता पनि भएका छन् होइन, महाकाली सन्धिदेखि टनकपुर सन्धिसम्म। आज आएर सीमाको विषयमा प्रधानमन्त्रीले भारतले मात्रै नेपालको जग्गा मिचेको होइन, नेपालले पनि भारतको जग्गा मिचेको छ, दुई साथी बीच बसेर यसलाई टुङ्गाउनुपर्छ, इङ्ल्यान्डलाई पनि सहभागी गराउँदा अझ राम्रो हुन्छ भन्ने उहाँको कुरा आयो। यो कुरा म प्रधानमन्त्री भएपछि थाहा पाएँ उहाँ भन्दै हुनुहुन्छ, यसलाई कसरी हेर्नु छ?
नेपाल र भारतको सम्बन्ध त अब जहिले पनि सुमधुर छ नै, छिमेकीसँग हुनैपर्छ होइन। तर यसको अर्थ यो होइन हाम्रो सीमाको विवाद नभए छ, त्यो सीमाको विवाद जति भए पनि छ।
र अनि आएर चाहिँ अहिले जुन यो इङ्ल्यान्डलाई ल्याउने भन्ने अहिले प्रश्न उठ्यो चाहिँ गलत कुरा छ, त्यो सम्भवै नभएको कुरा छ। त्यो हाम्रा सरकार पनि छैन न भारतलाई सरकार छ। हामी दुईवटा देशको बिचको सीमा जहाँ अतिक्रमण भएको छ त्यो बिच चाहिँ कूटनीतिक तरिकाबाट समाधान गर्नुपर्छ र हरेक 10 वर्षमा यहाँ मात्रै अरू पनि देशमा सीमाहरूको अद्यावधि हुन्छ। अब यहाँ हाम्रो यो संविधानले पनि त्यो परिकल्पना गरेको छ। हाम्रो सीमा जहाँ जहाँ चाहिँ अहिले अवरोधहरू छन्, जहाँ जहाँ चाहिँ हाम्रो चाहिँ यो सीमाहरू अतिक्रमण भएको छ त्यसलाई चाहिँ नि राज्यले अतिक्रमण गरेका छन् ठाउँमा दुवै पक्षहरूबाट नापजाँच गर्ने र यसलाई स्थायी समाधानको लागि हामीले पहल चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, अब भारतको जग्गा नेपालमा हामीले मिच्यौँ भन्ने चाहिँ होइन, होइन। अब धेरै ठाउँमा अब यो क्रस बोर्डरको कुराहरूमा ल्याउनु भएको छ, त्यो त अलग कुरा हो, तर सीमाकै रूपमा र भूगोलकै रूपमा चाहिँ नेपालले मिचेको छैन,
नेपालले भारतको जग्गा चाहिँ मिचेको छैन, सीमा बित्ने छैन।
सीमाको दृष्टिले त कहाँ छैन। अब यो अब क्रस बोर्डर त तपाईँको छरछिमेकी हो, आलो के भन्छ नि यो आली कान्ला भन्छ नि गाउँघरतिर, त्यो अनुसार चाहिँ अलिकति उता मिचिने यता मिचिने त्यो चाहिँ हुन्छ हेर्नुहोस्।
लोकचलनमा चाहिँ के छ?
तर जुन सीमागत रूपमा त्यसमा चाहिँ भारतको जग्गा नेपालले मिचेको अहिलेसम्म हाम्रो रेकर्ड छ, किनभने 52वटा चाहिँ जङ्गे पिलर छ, त्यो बरु कैयौँ ठाउँमा चाहिँ भारतले नै आएर हटाएको छ। अब किन उनीहरूको त अब त्यो जानेर या नजानेर नेपालप्रति उनीहरूको हेपा दृष्टिकोण जहिले पनि छ हेर्नुहोस्। हामी अहिलेदेखि होइन, भारतलाई जति हामीले उद्धार दृष्टिकोणले हाम्रो मित्र हो भारत, हाम्रो राम्रो चाहिँ सम्बन्ध छ, धार्मिक चाहिँ सांस्कृतिक सबै कुरो छ, तर त्यति हुँदा हुँदै हामीप्रति हेर्ने दृष्टिकोण चाहिँ जहिले पनि उसको अलिकति पूर्वाग्रही छ। त्यो हुनाले भारतको जग्गा हामीले सीमा चाहिँ कहीँ पनि अतिक्रमण गरेको छैन।
प्रधानमन्त्रीको अभिव्यक्ति त्यसो भए गलत हो त? संसदमा उहाँले जसरी जे भन्नुभयो, कतिले यसलाई कूटनीतिक चाल पनि भनेका छन्।
उहाँले गलत
भारतलाई बसेर वार्ता गर्ने वातावरण बनाउनको लागि प्रधानमन्त्रीले यसो भन्नुभएको हो कि बल्ल हाम्रो भूमि पनि मुचिएको छ भन्ने भारतलाई लाग्यो भने बल्ल टेबलमा बस्न तयार होला, टेबलमा बस्दाखेरिमा फरक होला भन्ने कुरा छ नि त।
अब यसलाई जसरी बुझे पनि हुन्छ होइन, तर उहाँले चाहिँ त्यो क्रस बोर्डरको कुरा ल्याउनु भएको छ, पछि त्यो परराष्ट्र मन्त्रालयले त्यसलाई स्पष्टीकरण पनि दिएको छ।
हो हो,
त्यसैले त्यो प्रधानमन्त्रीको त्यो दिनको जुन बोलाइ छ त्यो चाहिँ अलिकति चाहिँ परिपक्व ढङ्गले बोले देखिएन
परिपक्व भएन, हतारमै हो नि त उहाँले बोल्नु भएको पनि।
अवश्य।
फेरि आकस्मिक रूपमा समय लिएर हात उठाएर म बोल्छु र प्रश्न उत्तरमा 81 उहाँको कार्यसूची नहुँदा पनि उहाँ तयारी भएर विपक्षीहरूले प्रश्न सोधे, उहाँले तत्काल जवाफ दिनुभएको विषय थियो नि त यो।
अब राजनीतिमा कस्तो हुन्छ भने हेर्नुहोस्, जहिले पनि खतराको घन्टी बज्छ, विपक्षहरूले कहाँ चाहिँ ठाउँ ठाउँ भनेर बसिरहेका हुन्छन्। उहाँले तयारी साथ जानुभएको थिएन। अब उता प्रतिपक्षको मान्छेले जो त्यहाँ चाहिँ नि सीमा सम्बन्धी प्रश्न उठाएपछि उहाँ अल्मलिनु भयो र उहाँले त्यो कुराहरू चाहिँ एउटा सामान्य चिया गफमा जस्तो किसिमले गर्नुभयो, त्यसलाई ठुलो विवाद बनाइयो। तर यथार्थमा ठुलो विवाद बनाउनु पर्ने विषय होइन, किनभने हाम्रो परापूर्व कालदेखि नेपालसँग भारतको सम्बन्ध छ र हाम्रो चाहिँ अब दक्षिणतिर तिनवटा चाहिँ सीमा जोडी, तिनतिर चाहिँ हाम्रो भारतसँग चाहिँ जोडिएको छ सीमाहरू, त्यसमा अद्यावधि गर्नुपर्ने विषय पुरानै विषय हेर्नुहोस्। त्यसैले अब हामी उग्र राष्ट्रवादको नारा दिन्छौँ नि, कहिले यहाँ सुस्ताको कुरा आउँछ, कहिले कालोपानी कुरा ल्याउँछन् होइन, हुनु पनि हो, भारत अतिक्रमण गरिरहेछ। तर त्यसलाई चाहिँ समय उग्रवाद राष्ट्रवादको नारा दिएर एकथरी सत्तामा टिकिरहेका प्रवृत्तिहरू जो कम्युनिस्टहरू छन् नि, तिनीहरूको लागि चाहिँ ठुलो चिन्ताको विषय बन्न गयो। उनीहरूको पसल सुक्यो नि त बालेनले बोलिदिएपछि। अन्यथा बालेनले त्यति बोल्दैमा नेपालको चाहिँ नि साख सम्मान घटेको पनि होइन हेर्नुहोस्। अब यसलाई कूटनीतिक रूपमा चाहिँ नि बोलेको भन्ने चाहिँ कुरा चाहिँ भाष्य चाहिँ गलत हो, उहाँको तयारी थिएन भन्दा राम्रो हुन्छ।
हजुर प्रकाश सर, यो सीमाको विषय जहिले पनि भारतसँग कचपच भइरहेको छ। हुन त पूर्ववर्ती सरकार र पूर्ववर्ती नेतृत्वहरूले विभिन्न सन्धि सम्झौताहरू गरे नि त, जस्तो महाकाली सन्धिको कुरा छ, टनकपुर सन्धिको कुरा छ। यी सन्धिहरू चाहिँ के हो नेपालको लागि?
कहिले पनि हितकर छैन हेर्नुहोस्। किन छैन भन्दाखेरि नेपालको राजनीतिक दलका नेताहरू भारत परस्त भइदिए, उनीहरूलाई भारतबाट चाहिँ स्वार्थपूर्ति गर्नु छ, नेपालमा सत्ता टिकाउनु छ, अब व्यक्तिगत पार्टी चलाउनु छ, उहाँलाई पैसै लिनुहुन्छ। महाकालीकै कुरा गर्नुहोस्, महाकाली आउनुभन्दा अगाडि नेपालमा अरुण तेस्रो आइसकेका थियो। अरुण तेस्रो त्यति बेला हामीले चाहिँ नि कार्यान्वयन गरेको भए आज हामी विद्युतमा आत्मनिर्भर हुन्थ्यौँ, निर्यात गर्न सक्यौँ नि। तर त्यो त एमालेलाई लगाएर चाहिँ भाँडियो, जलचरको कुरा ल्यायो, वातावरणीय समस्याको कुरा, अनेक किसिमको समस्या ल्याएर भारतले उठाएर एमाले अगाडि सारेर चाहिँ तपाईँको यो चाहिँ अरुण तेस्रोलाई बन्द गरायो। र त्यसपछि हाम्रो विद्युत क्षेत्रमा धेरै पछाडि पऱ्यौँ, धेरै पछाडि पऱ्यौँ। र त्यो चाहिँ नि एमाले त्यसको चाहिँ नि पाप भोग्नै पर्छ हेर्नुहोस्, राष्ट्रलाई घात गरे। तर त्यसपछि फेरि आतुर,
यति अर्ब पैसा आउँछ भन्नुहुन्थ्यो नि त केपी शर्मा ओलीले त, वार्षिक यति अर्ब पैसा आउँछ, हामीलाई फाइदा हुन्छ भन्नुभएको
त्यसपछि चाहिँ महाकाली सन्धि गरेपछि 1 अरबभन्दा बढी चाहिँ हामीलाई वार्षिक लाभ हुन्छ भनेर उहाँले भ्रम फैलाउनु भयो होइन।
थियो।
त्यसमा चाहिँ नि अब एमाले मात्रै होइन, त्यसमा चाहिँ त्यति बेलाका राप्रपा, त्यसपछि अब कङ्ग्रेस सबै मिले नि 120जनाभन्दा बढी चाहिँ त्यहाँ मतदान गरेका छन्। चारजना कि पाँचजना सांसदले मात्रै विपक्षमा मतदान गरेका छन् महाकाली सन्धिको। तर त्यो महाकाली सन्धि भइसक्यो त भारतले त होल्ड गरिदियो नि त, बत्ती त उत्पादन गरेन होइन। उसलाई चाहिएको बेला उसले इच्छाअनुसार चाहिँ नि उत्पादन गर्ला, तर नेपालको आवश्यकता त पूर्ति भएन।
होइन। यसरी चाहिँ हामीले नेपालमाथि आर्थिक रूपमा चाहिँ हाम्रो नदी नालाको प्राकृतिक स्रोतमाथि पनि भारतले कब्जा गर्यो। त्यसमा चाहिँ नि अब केही मान्छेहरू बिके, त्यति बेलाका अब संसदका मान्छे भनौँ, त्यति बेलाका प्रशासनिक मान्छे जसलाई पनि उसले चाहिँ भारतले थोरै पैसामा नेपालको चाहिँ एउटा नदी नाला कब्जा गर्ने उद्देश्यले महाकाली सन्धि गरायो। महाकाली सन्धिबाट नेपाललाई केही पनि फाइदा छैन। अहिलेसम्म हामीले के लाभ ल्याएको छौँ त? उत्पादन भएको छैन होइन। उत्पादन हुँदैन थियो, त्यो भने त हामीले अरू पनि गर्थ्यौँ नि त, अरू किन माने होइन। यो कुराको मूल्याङ्कन चाहिँ अहिले हुनुपर्छ। हेर्नुहोस्, हाम्रो राष्ट्रको लागि अब जस्तै सीमाको कुरा, सुस्ताको कुरा गर्नुहोस् अथवा चाहिँ टनकपुरकै कुरा, टनकपुरमा गिरिजाले बेइमानी गरेको हो, पछि सर्वोच्चले व्याख्या गरिसकेपछि मात्रै त्यो विवाद आएको हो, न त थाहा पनि थिएन सन्धि र सम्झौता भन्ने नै बुझेको थिएन। यी तमाम कुरामा हामी 2007 सालदेखि ठगिँदै आएको छौँ। हेर्नुहोस्, किनभने भारतमा जाने लम्बा पनि त्यहाँका नेताहरूलाई चाकरी गर्ने, अलिअलि पार्टी चलाउन खर्च दिइहाल्छन्, उतै लाग्ने हाम्रो त्यो चाहिँ एउटा परम्परा बस्यो होइन।
हजुर।
त्यसले गर्दाखेरि अहिले अब एक किसिमको उग्र राष्ट्रवादीहरू छन् कि यहाँ, यता भारतीय दूतावास पैसा लिने, अनि यहाँ कहिले सुस्ताको नारा लाउने, कहिले चाहिँ मेची महाकाली लिपिया धुराएर कालापानी कुरा गर्ने, त्यो खालका चाहिँ एउटा प्रवृत्तिहरू मौलाए। त्यो जनमानसमा अहिले पनि छाप छ क्या, अहिले पनि ओहो अब यो राष्ट्र कहाँ पुगिरहेछ, अहिले विश्व राजनीति कहाँ छ, हामीले भारतसँग बसेर वार्ता गऱ्यौँ भने जहाँ जहाँ चाहिँ नेपालको भूमि अधिग्रहण भएको छ त्यो भारतले पनि समाधान गर्न तयार हुन्छ। हेर्नुहोस्, किनभने भारतलाई अब नि ऊ पनि आर्थिक रूपमा समृद्धिको बाटो अगाडि बढेको छ, विश्व बजारमा उसको चाहिँ एउटा प्रभुत्व जमाउन अगाडि बढेको छ। त्यो भारत अब नेपालसँग सीमामा विवाद गरेर बस्दैन, अल्झिनु पनि छैन उसलाई। र हामीले पनि बुझाउनुपर्छ यहाँ तिमीहरूको सीमा विवाद छ होइन, हामी चाहिँ नि भारत र नेपालको एउटा मित्रवत व्यवहार गर्ने हो भने समान दृष्टिकोणले हेर्छौँ। भारत ठुलो देश छ, जनसङ्ख्या धेरै छ, उसको आर्थिक स्रोत बढी होला, हामी सानो देश छौँ, हामीसँग हेपिनुपर्छ भन्ने होइन। हाम्रो त पूर्वजहरूले त एउटा युद्ध गरेर लिएको देश न हो, भारतले पनि दयाले नेपाललाई दिएको देश होइन, अङ्ग्रेजसँग लडेर लिएको देश भनौँ, त्यो बेला हामी स्वतन्त्र बनायो होइन। त्यस्तै हामी चिनसँग पनि हामी चाहिँ बेताबरी सम्झौता गरेकै छौँ, सन्धि लडेको त हो। हामी त बहादुरहरूको सन्तान हो नि। हाम्रो भूमि भनेको जो अहिले देख्दाखेरि पाएको छौँ नि, त्यो सहिलेसम्म प्राप्ति भएको होइन, पूर्वजहरूले लडेर जोगाएको देश हो नि त यो। अब यसको महत्त्व हामीले बिर्स्यौँ। अनि हामीलाई अहिले चाहिँ नि अनेक किसिमका कहिले भारतका कुरा गर्ने, कहिले चाइनाको कुरा गर्ने, कहिले चाहिँ यो तेस्रो मुलुकको कुरा गर्ने होइन, यसरी चाहिँ हामी गलत बाटोमा चाहिँ हिँडिरहेका छौँ। र अब अहिलेको चाहिँ नि सरकारले चाहिँ यो सबै गलत प्रवृत्तिलाई सुधार गर्नुपर्छ। ठुलो जिम्मेवारी छ, जति जनमत पायो त्यत्तिकै जिम्मेवारी पनि बढ्यो, अपेक्षा पनि बढाएको हुन्छ होइन। अब सरकारले चाहिँ त्यो जनताको अपेक्षालाई तिरस्कार गर्ने अथवा सरकार एकाङ्गी भएर हिँड्ने अधिकार चाहिँ सरकारलाई छैन हेर्नुहोस्, किन जनतालाई साथै लानुपर्छ। र सरकारले अर्को त्यो पनि गर्नुपर्छ कि अब यो प्रतिपक्ष अथवा चाहिँ यो विपक्ष, यो चाहिँ मेरो समर्थक होइन आदि इत्यादि छुटाएर अंशबन्डा गर्ने होइन, सबै नेपाली जनताको भावनालाई समेट्नुपर्छ। प्रतिपक्षको आवाजलाई पनि ग्रहण गर्नु पर्यो होइन। प्रजातन्त्रमा खबरदारी भएन भने सरकार तानाशाही हुन्छ, त्यसको अभ्यास पनि त्यही हो। संसदभित्र पनि सामना गर्नु पर्यो, बाहिर पनि गर्नु पर्यो। जनताको चाहना के छ? राज्य शक्तिमा गइसकेपछि यो तेरो मेरो भन्नु भएन, यो तेरो मेरोले गर्दाखेरि हामी पछाडि पऱ्यौँ। देशमा यत्रो युद्ध भयो, तपाईँले देखिहाल्नुभयो, माओवादी कथित युद्ध भयो, अस्तिको जेनजी त्यत्रो हत्या भयो, यी तमाम कारण त यो तेरो मेरोले भएन हो। सङ्कीर्ण स्वार्थ र दलीय एउटा राजनीतिलाई कैद गर्ने प्रवृत्ति, राजनीतिलाई पेसा बनाउने कारणले नै भएको थियो। अब त्यसको विरुद्धमा चाहिँ जुन जनताले अभिमत दिएको छ, त्यो बालेन सरकारको नेतृत्वले जनताको भावनालाई अङ्गीकार गरेर सारा नेपालीलाई समेट्न सक्ने, तेरो मेरो होइन होइन, त्यहाँ पनि दलीय सङ्कीर्णताभन्दा माथि उठेर देशलाई केन्द्रबिन्दुमा राखेर काम गर्यो भने बालेनलाई त एकदमै ठुलो अवसर आएको छ। अब यहाँ म के देखिरहेको छु भने अलि अस्थिरता आइरहेको छ क्या, सबैतिर चाहिँ हात हालेको छ। बालेन सरकारले एउटा निश्चित कामहरू अगाडि बढाउनु पऱ्यो, नेपाली जनताले पनि एउटा राहतको अनुभूति गर्नुभएको छ। अब प्रशासनमा चाहिँ सुधार गर्ने भनेको छ, त्यहाँ पनि विवाद आइरहेको छ है। अब अहिले चाहिँ नि अर्कोतिर चलाइरहेको छ। यसरी जम्मैतिर हात हाल्दै जाँदा भोलि व्यवस्थित हुँदैन, किनभने यो त लथालिङ्ग भयो भने समेट्न गाह्रो हुन्छ। हेर्नुहोस्, छरछिमेकीले पनि यहाँ खेल्ने मौका पाउँछन्। यो नेपालको राजनीतिक स्थायित्वमा विदेशी देशका चित्त बुझ्दैन। नेपालको राजनीतिक स्थायित्व हुने बित्तिकै भारतले खेल्न पाउँदैन। यहाँ त भारतलाई खेल्ने अथवा अमेरिकालाई पनि उसको परस्थ सरकार, युरोपियन युनियनलाई पनि यहाँ परस्थ सरकार, यस्तो खालको चाहिँ नेपाललाई चाहन्छन्, किनभने भू राजनीति पनि त्यस्तै छ हेर्नुहोस्। त्यसैले अहिलेको परिस्थितिमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिप्रेक्ष्यलाई बुझेर बालेन सरकारले काम गर्यो भने हामीले त हिजो पनि यो प्रश्न यहाँ उठाएकै हौँ, यो कुरा उठेकै हौँ होइन, नयाँ छ काम गर्न दिनुपर्छ, यिनीहरूले चाहिँ भोलि बहुमत ल्याउँछन् भनेर हामीले यिनीहरू पनि तपाईँकै समाजमा पनि कुराहरू राखेका थियौँ।
हो।
हामी त जहिले पनि देश बनाओस् भन्ने मान्छे नै हो। नेपाली जनताले समृद्धिको सास फेर्न पाउनुपर्छ होइन, सुखको अनुभूति गर्नु, सधैँ विदेशी मरुभूमिमा गएर काम गरेर भौतारिनु नपरोस् होइन। दुई थाक रोजीरोटीको लागि नेपालभन्दा बाहिर गएर मजदुर बनेर विदेशका सडकका गल्लीमा मारिन नपरोस्, उताबाट चाहिँ लास बनेर फर्किनु नपरोस्। हाम्रो त त्यही कामना नै हो। नेपाली भएर नेपालमै गौरव गर्न सकोस्, त्यसको लागि काम गर्ने वातावरण छ, युवाहरू आएका छन्, संयमित भएर जति युवाहरूको जोस छ साथसाथै होस पनि हुनु पर्यो।
महाकाली सन्धि नेपालको लागि राष्ट्रघात नै हो प्रकाश सर?
अब राष्ट्रघातै साबित भयो नि, अब त्यसबाट केही उत्पादन भएन हेर्नुहोस्, के फाइदा भयो त हामीलाई? नेपाल देशबाट के लाभ पायो त? त्यो बेलाका नेताले फाइदा पाए, महाकाली सन्धि गराउन जो जो लागे सबैलाई आर्थिक रूपमा सामाजिक रूपमा के के लाभ भयो होला, तर देशले त केही पनि पाएन।
पुराना नेतृत्वले सत्तासँग हाम्रा चाहिँ खोला नाला साटे त्यसो भए
अवश्य साटे नि, देशको सार्वभौमिकतालाई बन्दगी राखेर उनीहरूले सत्ता चलाए
चाहिँ कम्फर्टेबल सरकार प्रचण्ड भन्नुभयो। अब यहाँ नेपालमा सत्ता परिवर्तन हुन लाग्यो भने भारत भ्रमणको दौडधुप हुन्थ्यो।
अवश्य होइन। तपाईँ पहिलादेखि हेर्दै जानुहोस् न, त्यो भँडारखाल पर्व हेर्नुहोस्, इतिहासका चाहिँ नि मतलब कोत पर्व हेर्नुहोस् होइन, यहाँ जङ्गबहादुरको उदय सबै घटनासँग त त्यति बेला ब्रिटिस जोडिन्थ्यो नि त, अहिले भारत त हो नि। त्यसैले नेपालको राजनीतिमा विदेशी प्रभाव सधैँ परेकै छ हेर्नुहोस्। हामी कहिले पनि विदेशी प्रभावमा मुक्त हुन सकेनौँ। चाहे त्यो तपाईँ 70 साल हेर्नुहोस्, 7 साल हेर्नुहोस्, 36 साल हेर्नुहोस् होइन, अनि 46 सालै हेरौँ, 62 63 हेरौँ, यी सबै घटनाक्रमसम्म भारत प्रत्यक्ष जोडिएको छ। नेपालको राजनीतिक अस्तित्वमा भारतीयहरूको भूमिका छ। भारतको नेतृत्व राजनीतिक त्यहाँ जहिले पनि नेपाललाई एउटा दासको रूपमा नेपालीलाई त्यो किसिमको चाहिँ मानसिकताले हेर्दै आएको थियो र अहिले पनि हेरिरहेछ होइन। अस्ति चाहिँ हाम्रो
रवि लामिछानेको भारत भ्रमणलाई त फेरि धेरै चर्चा गरियो नि त। यहाँ भव्य स्वागत भयो, पुष्पवृष्टि भयो, नरेन्द्र मोदीले 1 to 1 भेटघाट गरे, 1 घन्टा समय दिए, रिसेट गरौँ सम्बन्ध भन्दै हुनुहुन्छ राजसभा सभापति रवि लामिछाने।
हो त्यही भ्रमणमा म आउँदैछु नि। उहाँलाई त्यो भ्रमणमा जुन के सम्मान दिएको देखाइयो नि, त्यति बेला भारतीय च्यानलहरूमा के प्रसारण भएको थियो होइन। उहाँलाई चाहिँ जेल तोडेर आएको, उहाँ चाहिँ सहकारी ठग आदि इत्यादि त सञ्चार माध्यममा आएको थियो नि त। उहाँका सुरक्षा सल्लाहकारहरूले, त्यहाँको परराष्ट्र सल्लाहकारले नेपालमाथि कस्तो खालको टिप्पणी गरिरहेको थियो होइन। उहाँलाई त्यहाँ बोलाएर त बेइज्जत गर्यो नि त। नेपाल दिने सम्मान एउटा पाहुनालाई बोलाइसकेपछि त्यसको अपमान त गराउनु हुँदैन। त्यहाँ त सामाजिक सञ्जालमा अपमान गराइयो, त्यहाँका मिडियाले अपमान गराइयो, उसको हैसियत यो भन्ने देखाइयो, यतातिर स्वागत गरेर नाटक गरियो। र अनि रविले पनि त्यहाँ भारतमा गएर स्पष्ट कुरो त पनि आएको देखिएको थियो होइन। उहाँले के भन्नु भने हामी भू राजनीतिभन्दा माथि उठेर विकासको लागि आएको भन्नुभयो। अब जहिले भूगोल हुन्छ र राजनीति चाहिँ जोडिन्छ। भूगोल त हाम्रो चाहिँ भूगोलभित्र के हुन्छ, देश, धर्म, संस्कृति, परम्परा सबै हुन्छ नि देश हुन्छ होइन। त्यो देशको राष्ट्रिय समस्या त जहिले रहि नै रहन्छ नि, त्योभित्र विकास गर्ने हो। अनि त्योभन्दा फरक ढङ्गले उहाँ कसरी जान सक्नुहुन्छ? नेपालको भू राजनीतिलाई छोडेर हामी कहाँ समृद्धिको बाटो खोज्ने? पहिला त भूगोल चाहियो नि त, भूगोलै विवाद छ, भू राजनीतिबाट त हामी जहिले पनि पीडित छौँ होइन। अनि त्यहाँ कस्तो खालको विकास उहाँले कल्पना गर्नुभयो, त्यो चाहिँ एउटा राजनीतिक रूपमा परिपक्व उहाँको चाहिँ त्यो भ्रमण मलाई लागेको छैन हेर्नुहोस्। र अनि त्यो जब भारतमा चाहिँ रविको भ्रमण भयो, फेरि यता बालेन सरकारको विरुद्ध चाहिँ प्रचार प्रसार गराइयो भारतबाटै होइन। त्यो किसिमको एउटा दोहोरो चरित्र भारतले देखाएको हुनाले भारतको दूषित मनसाय चाहिँ नेपालप्रति रहेको भन्ने प्रष्ट देखिन्छ
तर चर्चा धेरै गरियो नि त प्रकाश सर, रवि लामिछानेको भारत भ्रमणमा भव्य स्वागत, पुष्पवृष्टि र नयाँ सरकारलाई भारत सरकारले अनुमोदन गर्यो, नेपाल भारत सम्बन्ध नयाँ उचाइमा गयो, नयाँ आयाममा गयो र अब सम्बन्ध रिसेट गरौँ भन्ने कुरा आयो। बल्ल भारत र नेपालको सम्बन्ध चाहिँ बहुआयामिक हिसाबले राम्रो भयो भन्ने खालको चर्चा भयो नि, त्यस्तो होइन।
होइन। त्यो उहाँको पार्टीले चाहिँ उहाँलाई एकपक्षीय रूपमा प्रचार प्रसार गरायो। हामीले त्यति बेला तत्काल टिप्पणी पनि गरेका थियौँ। भारतीय सञ्चार माध्यममा आएका प्रचार प्रसार भएका, नेपालप्रति गरिएका लान्छना, नेपालप्रति गरेको प्रचार दुष्प्रचार आदि इत्यादिले गर्दाखेरि त्यो भ्रमण त ओझेल परेको छ। र अनि रविले गर्दा त्यहाँ प्रष्ट रूपमा अडान पनि केही पनि ल्याएको छैन त्यो भ्रमणमा। अब कसरी नयाँ सम्बन्ध सुधार हुने त्यो थाहा छैन मलाई। उहाँले जनताप्रति जवाफ दिन्छ, भोलि संसदमा त्यो कुरा राख्नुपर्छ होइन। त्यसैले एउटा सत्ता पक्षको प्रधानमन्त्री अथवा चाहिँ त्यहाँको पार्टी सभापति गइसकेपछि एउटा जुन किसिमको भारतले चाहिँ नेपाललाई दिनुपर्ने रेस्पेक्ट, त्यो सम्मान, त्यो चाहिँ दिएको देखिएन।
पार्टी सभापति।
किनभने उहाँ जाने बित्तिकै नेपाललाई आक्रमण गर्न थाल्यो। यतिसम्म भनियो कि नेपालमा भारतका मोदीका सल्लाहकारहरूले हामीलाई दासको रूपमा हेर्न थाले, बालेन सरकारमाथि आलोचना गर्न थाल्यो। त्यो त शोभनीय भएन। त्यसैले उहाँले व्यक्तिगत रूपमा भारत भ्रमणमा उहाँको उचाइ बढ्यो होला, त्यो महसुस गर्नु होला, तर यथार्थमा नेपालको राष्ट्र राष्ट्रियताप्रति त्यो भारत भ्रमण एकदमै फिका देखिन्थ्यो।
अब कतिले प्रधानमन्त्रीको अभिव्यक्ति राजसभा सभापतिको भारत भ्रमणलाई उपहार स्वरूप दिएको अभिव्यक्ति भनेर विपक्षीहरूले भने नि त संसदमा, त्यस्तो हो र? बालेन शाहले जे संसदमा बोल्नुभयो अघिल्लो दिन, भोलिपल्ट राज्यसभा सभापति रवि लामिछाने भारत भ्रमण जाँदै हुनुहुन्थ्यो। त्योभन्दा अगाडि बालेन शाहले दिएको अभिव्यक्ति भारत भ्रमणको लागि रवि लामिछानेलाई उपहार भनेर भनियो, त्यस्तो हो।
अनि यो पनि गलत व्याख्या गरिरहेको छ। अब प्रधानमन्त्रीले चाहिँ त्यहाँ अलिक तयारी साथ बोल्नुभयो, त्यो त हामीले भर्खर पनि भन्यौँ होइन, उहाँले पनि आफू रियलाइज गर्नुभएको छ। अब यसलाई बृहत बनाउनु पर्ने कारण पनि छैन। भारत र नेपालको सम्बन्ध यतिमा मात्र सीमित पनि छैन, बहुपक्ष छ। तपाईँ नेपालकै कुरो गर्नुहुन्छ, भारतले नेपाललाई खुला दिलले कहिले सहयोग गरेको छ? कहिले गएको? नेपालबाट कति जान्छ चिया भन्नुहोस् त? अलिकति चियाको चाहिँ बजार छ भारतमा, त्यहाँ चाहिँ विवाद खडा गर्छ, कहिले गुणस्तर भएन भनिदिएको छ। अनि हामी कहाँबाट अलिकति सुपारी जान्छ, भारतलाई ठुलो समस्या बन्छ। रहरको दाल जान्छ, त्यहाँ ठुलो समस्या बन्छ। यहाँबाट अलिकति चाहिँ मतलब कुनै यहाँ टर्पिन भनिन्छ, त्यो टर्पिनाइन के भन्छ नि तेल, त्यो कच्चा पदार्थ चाहिँ नेपालबाट जान्छ, रोजिनाइन टर्पिन, त्यसको कारण उद्योगै बन्द भयो। यहाँबाट सानो सानो कच्चा पदार्थ भारत गयो भने भारतीयतालाई ठुलो समस्या ल्याउँछ। नेपालबाट सानो खाद्यान्नको अलिकति चाहिँ मतलब भारततिर चाहिँ निर्यात भयो भने उसले ठुलो समस्या बनाउँछ। त्यो भारतको उदारता होइन, सङ्कुचित मानसिकता हो। अनि हाम्रो चाहिँ व्यापार कस्तो छ भने भारतको त बजार हो नि, भारतको मात्र होइन, नेपालको माध्यमबाट अरू देशलाई पनि फाइदा हुन्छ, उसले त लाभ लिइरहेको छ। अस्ति अलिकति हामीले बोर्डरमा हाम्रा भन्सार नाकाहरू कडा गर्दा भारतका सीमा क्षेत्रका व्यापारीहरू नारा जुलुस गरे, हाम्रो व्यापार सुक्यो भनेर। त्यसबाट थाहा भयो नि त उसको व्यापार त हामी नै, उसको ठुलो बजार त हामी नै रहेछौँ नि त। उसको चाहिँ व्यापार सुक्ने भयो, उसलाई चाहिँ त्यहाँ अलिकति हामीले सीमामा व्यवस्थित गर्न खोज्दाखेरि भारतीय बजारहरूमा त ठुलो भुइँचालो आयो। तर हामी कहाँबाट चाहिँ अलिकति तपाईँको कति छ नेपालको चाहिँ चिया उत्पादन कति हुन्छ भन्नुहोस् त, यति सानो देश छ, यहाँबाट अलिकति चाहिँ पठाउँदाखेरि गुणस्तरको समस्या ल्याइदिन्छ। भारतको कति सानो मन छ नि, आउनु त बराबर, ल नेपालको उत्पादन हामी स्वीकार गर्छौँ, तिमी हाम्रो बजार हौ, ल हामी चाहिँ मिलेर अगाडि भने भारतले त्यो खालको मानस कहिले पनि राखेको देखिएन, हिजो पनि अहिले पनि होइन। जति ठुल्ठुला कुरा गरेर हामी धार्मिक सांस्कृतिक कुरो गरेर हाम्रो भारतसँग बडो घनिष्ठ सम्बन्ध छ, त्यसमा दुविधै छैन। तर आर्थिक सामाजिक दृष्टिकोणले, भौतिक दृष्टिकोणले, भूगोलको दृष्टिकोणले भारतले नेपाललाई जहिले पनि दासको रूपमा हेरिरहेको छ।
हजुर, अब पछिल्लो समयमा अर्को चर्चामा रहेको विषय भनेको चाहिँ प्रकाश सर कि गृहमन्त्री सुदन गुरुङ जो पहिलोपटक गृहमन्त्री बन्दाखेरिमा उहाँमाथि विभिन्न प्रश्न उठे, किनभने त्यसो त उहाँ जेनजी आन्दोलनमा उहाँलाई टिओबीको आरोप थियो। त्यसपछि उहाँ गृहमन्त्री बन्दाखेरिमा चाहिँ सुदन गुरुङ पनि गृहमन्त्री अपरिपक्व एकजना केटा, गोर्खाबाट चाहिँ अब नयाँ हिसाबले उहाँ सामाजिक अभियान चलाएको व्यक्ति पनि उहाँलाई गृहमन्त्री स्वीकारिरहेका थिएनन्। तर पछिल्लो समयमा उहाँको चाहिँ अब एकजना व्यवसायी दीपक भट्टसँग सेयर कारोबारमा संलग्नता रहेको भन्दै उहाँले राजीनामा दिनुभयो होइन। 48 दिनपछि उहाँ फेरि गृहमन्त्री पदमा आउनुभयो। खैर छानबिन समितिको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाइयो भन्ने कुरा आयो, त्यो सार्वजनिक गरिएन। र उहाँले दरबार हत्याकाण्डको चाहिँ म फाइल खोल्छु, 2058 साल जेठ 19 गते भएको दरबार हत्याकाण्डको सत्य तथ्य बाहिर ल्याउँछु भन्नुभएको छ। यो विषय चाहिँ के हो?
यो चाहिँ हेर्नुहोस्, अब सुदनजीले सरकारको ध्यान अन्यत्र मोड्नको लागि चाहिँ त्यो दरबार हत्याकाण्डको मलाई लाग्छ छानबिन गर्ने कुरो उठाएको हो होइन। अन्यथा चाहिँ नि अब त्यो 25 वर्ष अगाडिको कुरालाई सम्भव जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, किनभने त्यसका सबुत प्रमाणहरू छैनन्। अब त्यो जे जस्तो चाहिँ घटना छ त्यो बेलाको प्रतिवेदन छ, त्योभन्दा बाहिर गएर हामीले नयाँ किसिमको अनुसन्धान गर्ने भन्ने सम्भव मलाई लाग्दैन। हेर्नुहोस्, अब त्यो उहाँले कुन दृष्टिकोणले भनिरहनु भएको छ त्यो चाहिँ मैले बुझेको छैन।
त्यो त के मनसाय हो भन्ने यहाँलाई लाग्छ? यो दरबार हत्याकाण्डको फाइल पुनः खोल्ने विषय अहिलेको समयमा सान्दर्भिक हो कि होइन?
होइन, चर्चा कमाउनको लागि सरकारले चाहिँ एउटा लोकप्रियताको लागि सस्तो बाटो चाहिँ अपनाएको हो। हेर्नुहोस्, अन्यथा यो अहिले 25 वर्षपछि आएर अब त्यो सम्भव हुन्छ?
अब तर दरबार हत्याकाण्डसँग जोडेका केही अनुत्तरित प्रश्नहरू छन् नि त। अब दुईवटा विषय छ, एउटा त तत्कालीन समयको चाहिँ छानबिन समितिका न्यायाधीश केशव प्रसाद उपाध्याय, सभामुख तारानाथ राणाबाट उहाँहरूले दिएको प्रतिवेदनमा जनताले पत्याउन सकिरहेका छैनन् भन्ने विषय छ। दिपेन्द्रको चाहिँ प्रेम सम्बन्ध पारिवारिक घर झगडाले गरेको चाहिँ एउटा हत्या प्रकरण हो भनिराखेका छन् एक थरी भने, अर्को थरी यो विदेशीहरूको डिजाइनमा भएको ठुलो चाहिँ षड्यन्त्र हो भन्छन्, रको भन्छन्, भारतको भन्छन्। यो चाहिँ के हो?
अब हेर्नुहोस्, यहाँ नेपालमा जसले जे पनि भनिदिन्छन् होइन। अब कहिले मदन राईको दासढुङ्गा हत्याकाण्ड भनिन्छ, कहिले दरबार हत्याकाण्डलाई सुनिति भनिन्छ। यसरी चाहिँ यो हाम्रो प्रचार प्रसार हुने राजनीतिमा एउटा अभ्यासै छ। हेर्नुहोस्, अनेक किसिमका नि अब दरबार हत्याकाण्डमा अब जे चाहिँ त्यो आएको प्रधान न्यायाधीशको अध्यक्षतामा आएको कमिटी छ, त्यसले दिएको प्रतिवेदन एकचोटि पढौँ, त्यसमा पनि जम्मै कुरो त आएकै छ।
जहाँसम्म दरबार हत्याकाण्ड के हो त प्रकाश सर, तपाईँले बुझ्नुभएको छ?
त्यो बेला पनि त प्रधान न्यायाधीश भनेर त देशको ऊ नै हो, स्वतन्त्र निकाय नै हो। त्यहाँको प्रधान न्यायाधीशले दिएको त्यो प्रतिवेदनलाई हामी अध्ययनै गरेनौँ। मलाई लाग्छ त्यो सायद धेरै पढेको पनि छैन।
दरबार हत्याकाण्ड के थियो, कसरी भयो भन्ने कुरो त त्यो प्रतिवेदन एकचोटि पढिदियो भने त्यसबाट पनि थाहा हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
पारिवारिक घर झगडा प्रेम सम्बन्ध हो त?
अब त्यो प्रतिवेदनमै बोलेको छ नि, त्यो कुरा एकचोटि हामीले अध्ययन गर्नु जरुरी छ नि, त्यसपछि टिका टिप्पणी गर्नु उपयुक्त हुन्छ। त्यो बेलामा सरले पत्याएको आएको होइन, प्रधान न्यायाधीशको अध्यक्षतामा बनाएको त्यो त आएको हो नि त। त्यो आएको प्रतिवेदन पनि हामी पढेनौँ। अनि हामी जहिले पनि अँध्यारो चाहिने ठाउँमा ढुङ्गा हानेर कहिलेसम्म हिँड्ने हो। त्यसैले हामीले मुलुकलाई समृद्धिको बाटोमा लाने हो भने इतिहासका ती विगततिर फर्किनुभन्दा पनि अग्रगामी बाटोमा आउने कसरी दिनलाई समाधान गर्दै जाने हो, नेपालको चाहिँ गरिबीको त्यो रेखाबाट जनतालाई कसरी मुक्ति गर्ने हो, तराईका समस्यालाई कसरी समाधान गर्ने हो, अहिले सबैभन्दा ठुलो कुरो महँगी छ, रोजगारी छैन, त्यो पक्षलाई कसरी चाहिँ राज्यले चाहिँ व्यवस्थित गर्ने, यो पक्षमा चाहिँ जाँदा राम्रो हुन्छ सरकारलाई। अब यसरी अल्मलिएर कहिले हामी के छानबिन गर्ने, कहिले के छानबिन गर्ने भन्दै जाँदा सरकारको समय पनि नष्ट हुन्छ। हेर्नुहोस्, जनताको भविष्य पनि अन्धकार हुन्छ, किनभने हामी 7 सालदेखि त्यही गर्दै आयौँ नि त, एक्लै आलोचना गर्ने, हिरो छ्याप्ने, कहिले के छानबिन गर्ने, के भन्दा भन्दै हामी 83 सालसम्म नै हाम्रो आर्थिक समृद्धि भएको, किन हामी जिउका तिउछौँ त? हामीभन्दा पछि स्वतन्त्र भएका मुलुकहरू, हामीभन्दा आर्थिक दृष्टिकोणले धेरै पछाडिका देशहरू अहिले कहाँ पुगेका छन्? हामी किन पछाडि छौँ? हाम्रो आर्थिक सामाजिक सबै कुरो ठिक छ, जनता मेहनत देखाएका छन् होइन, सरकार चाहिँ काम गर्न सक्दैन। कारण के त? हामी एक्लै अर्कालाई खुट्टा तान्ने, हिलो छ्याप्ने, त्यो किसिमको एउटा मनस्थितिले गर्दाखेरि हामी जहिले पनि पछाडि छौँ। त्यसैले अब यो आउने सरकारले अथवा चाहिँ यो गृहमन्त्रीले पनि एउटा बडो संवेदनशील भएर सबै नेपाली जनताको भावनालाई कसरी अगाडि लान सकिन्छ, त्यो विश्वास नेपाली जनताले दिएपछि त्यो विश्वासलाई पनि उहाँहरूले कायम राख्न सक्नु पर्यो। अहिले अल्मलिने अवस्था छैन। अहिले टालटुल गरेर यो सरकारले बाटो बिराएर चाहिँ अल्मलिएर असफल हुने पनि यसलाई चाहिँ छुट छैन, किनभने यो सरकारले कुनै पनि हालतमा एउटा रिजल्ट दिनुपर्छ। जनताले अपेक्षा गरेका छन्, जेनजी आन्दोलनपछि ठुलो सफलता चाहिँ यिनीहरूलाई प्राप्त भएको छ, युवा पिँढीको चाहिँ काम भएको छ। र यो यदि यो सरकारले काम गर्न सकेन, भोलि असफल भयो भने युवा पिँढीमाथि विश्वासै गुम्छ, त्यो चुनौती पनि छ।
अब दरबार हत्याकाण्डसँग केही अनुत्तरित प्रश्नहरू रह्यो नि त प्रकाश सर, जस्तो त्रिभुवन सदन किन भत्काइयो, प्रेक्षाको केही समयपछि हेलिकप्टर दुर्घटनामा त्यो निधन थियो अथवा प्रपञ्च थियो भन्ने विषय जोडियो, नजिकै रहेको त्रिवी र वीर अस्पताल नपुर्याइकन किन छाउनी पुर्याइयो लगायतका केही अनुत्तरित प्रश्नहरू त फेरि शङ्कास्पद छन्। पोस्टमार्टम किन गरिएन?
त्यो बेलाको घटनाक्रमको मैले यहाँ भर्खर भने त्यो प्रधान न्यायाधीशको आएको त्यो प्रतिवेदन एकचोटि पढौँ न, त्यसमा त धेरै कुरो उत्तर त त्यहीँ नै छैन। पहिला चाहिँ त्यो पढ्नु पऱ्यो नि त, त्यो पढेर अध्ययन गरिसकेपछि कहाँनिर त्रुटि भएछ त भनी थाहा हुन्छ। अब पहिला हामी अध्ययनै गरेनौँ, प्रतिवेदनै पढ्दैनौँ,
हो,
त्यो उत्तर अनुत्तरित जे प्रश्नहरू छ त्यसैमा धेरै चाहिँ जवाफ आएको छ। त्यो त इतिहास हो नि।
भनेपछि यो सान्दर्भिक छैन त्यसो भए।
25 वर्षपछि त्यो असम्भव हुन्छ र त्यो बाटो जाँदाखेरि हितकर पनि हुँदैन
तत्कालीन समयका गृहमन्त्री अहिले राष्ट्रपति हुनुहुन्छ गिरिजाप्रसाद कोइरालाको निधन भयो, केशव प्रसाद उपाध्यायको निधन भयो, बाँकी भनेको तारानाथ राणाभाट र रामचन्द्र पौडेल,
हो।
यतिको भरमा र पूर्व राजा ज्ञानेन्द्र शाह र उहाँको परिवार मात्रै बाँकी छ अहिले। यतिबाटै सत्य तथ्य बाहिर आउला कि नआउला?
होइन, सत्य तथ्य भनेको त्यो प्रतिवेदन आइसक्यो नि। रामचन्द्रजी गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेला, उहाँलाई पनि त्यो के थाहा थियो त? गृहमन्त्रीले त्यो घटना घटाएको होइन, त्यो घटना जे थियो त्यो त प्रतिवेदनमै आएको छ नि। एकपल्ट त्यो हाम्रो गृहमन्त्री लगायत सबैले त्यो प्रतिवेदन पढ्नु पऱ्यो कि के थियो त्यो बेलामा, कसरी भएछ, त्यो त इतिहास हो नि त। उहाँलाई त भर्खरको माथि 12-13 वर्ष हुन्थ्यो त्यति बेला त्यो घटना हुँदाखेरि, उहाँलाई चाहिँ जोस छ, जाँगर छ, ल ठिक छ त्यो घटना एकचोटि पढ्नुहोस् न तपाईँले, होइन। यसरी अध्ययन गरेर नेपालको चाहिँ नि कस्तो परिस्थितिमा भएछ, त्यो दरबार हत्याकाण्ड कति दर्दनाक थियो, यो कति विडम्बना थियो होइन, एउटा पारिवारिक चाहिँ जमघटमा यी तमाम चाहिँ दुःखलाग्दो घटनाहरू हामीले पढ्यौँ भने आफूलाई पनि त्यो चाहिँ एउटा बडो मन खिन्न हुन्छ हेर्नुहोस्। त्यसैले अब यो विषय अहिले चाहिँ 25 वर्षपछि आएर हामीले समाजलाई अर्कोतिर भड्काएर अब त्यो छानबिन गर्छु होइन, अब त्यो राष्ट्रपतिलाई दोष लाउँछु, त्यो बेला गृहमन्त्री थियो भनेर सम्भव हुन्छ?
तपाईँको विचारमा चाहिँ नेपालको लागि दरबार हत्याकाण्ड चाहिँ के थियो त यो?
त्यो मलाई लाग्छ हेर्नुहोस्, अब त्यो जम्मै कुरा चाहिँ हाम्रो यहाँ जे कुरालाई चाहिँ एउटा राजनीतिकरण गरिन्छ, अनेक किसिमका व्याख्या गरिन्छ, त्यो चाहिँ नि एउटा पारिवारिक चाहिँ जमघट हुँदाखेरि त्यहाँ चाहिँ एउटा प्रेमको वियोग थियो, त्यहाँ प्रेमभित्रको कहानी थियो, अन्तरङ्ग थियो, हेर्नुहोस् उमेर पुगेको मान्छे बिहा भएको थिएन, अब त्यहाँ विवाद थियो, विविध कारण थियो, त्यसमा चाहिँ त्यही किसिमले घटना घट्यो हेर्नुहोस्। त्यसमा त्यो प्रतिवेदनमा पनि त्यही छ, त्यो मान्छेहरू पनि अहिले घटनामा बाँचेका मान्छे पनि साक्षी छन् त्यो जे छ भन्ने कुरो त त्यो प्रतिवेदनमा आएकै कुराले हामी चाहिँ होइन भन्ने आधार छैन।
चाहिँ प्रतिवेदनलाई टेक्दाखेरिमा प्रतिवेदनभन्दा बाहिर जानुपर्ने अवस्था छैन, फेरि अनुसन्धान गर्नुपर्ने आवश्यकता छैन।
अब त कसरी सम्भव हुन्छ? कहाँबाट अनुसन्धान गर्ने, कसरी सुरु गर्ने? 25 वर्ष अगाडिको घटना त्यो प्रतिवेदन पनि त प्रधान न्यायाधीशको अध्यक्षतामा बनाएको छ नि, सभामुख थियो त्यति बेला होइन, त्यहाँ प्रतिपक्ष दलको नेता राखेको थियो, पछि माधव नेपालजीले छोड्नुभयो।
हो हो।
त्यो जम्मै कुरालाई अध्ययन नगरिकन हामी रङमङ्गेर हामी कता लाग्ने छौँ होइन? हामी देशलाई चाहिँ समृद्धिको बाटोतिर लाने कि हामी चाहिँ नि त्यो दरवाजा कान छानबिन गर्छौँ, फेरि अल्मलिने। हाम्रो
भनेपछि त्यो बाहेक धेरै मुद्दाहरू छन्।
अहिले त राष्ट्रिय चासोको मुद्दाहरू छन्, तत्काल हामी समाधान गर्नुपर्ने मुद्दाहरू छन्, त्यो पक्षमा हामी अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, अब अहिले जुन किसिमको भ्रष्टाचारको छानबिन भइरहेछ होइन, भ्रष्टहरूलाई चाहिँ कानुनी कठघरामा ल्याउने काम भइरहेछ, त्यो त सकारात्मक हो नि त। अहिले हामी चाहिँ यहाँ जुन बिचौलियाकरण देख्छौँ, न्यायालयमा बिचौलियाकरण, प्रशासनमा बिचौलियाकरण हर क्षेत्रमा छ नि त, राजनीतिमा तिनीहरूको प्रभुत्व। अब एउटा बिचौलियाले चाहिँ नीतिगत भ्रष्टाचार गर्दै राज्य परिवर्तन गर्न सक्ने, प्रधानमन्त्री समेत परिवर्तन गर्न सक्ने एउटा बिचौलियाको कोठामा बसेर त्यो अवस्थामा त्यहाँदेखि देश पुगेको थियो। त्योबाट हामी उन्मुक्ति पाउनको लागि युवाहरूले रगत बगायो नि। जेनजी आन्दोलन के को लागि? बिचौलिया मुक्त, भ्रष्टाचार मुक्त, कुशासन मुक्त र सबै नेपाली हटाउने शासनको एउटा शासकीय प्रणाली हुनुपर्छ भन्ने अपेक्षाले ती जनता चाहिँ आन्दोलनमा आएका थिए। ती जेनजी युवाहरू मारिएका थिए। तिनको सपनालाई साकार तुल्याउन यो सरकारले अब यस्तो अल्मलिने बेला छैन। हेर्नुहोस्, एउटा स्पष्ट लक्ष्य छ अगाडि बढ्नुपर्छ, सुशासन, कानुनी राज्य, भ्रष्टाचार मुक्त समाज, सबै नेपाली हटाउने चाहिँ राजकीय प्रणाली, यो सरकारको जिम्मेवारी थियो।
अब गृहमन्त्रीज्यूले हरेक फाइल खोलिन्छ, सबै फाइलहरू खोलेर अगाडि बढिन्छ भन्दै हुनुहुन्छ।
ठिक छ, भ्रष्टाचारको कुशासनको त खोल्नुपर्छ, कहाँ कहाँ अड्किया छन्, के के भएको छ त्यसलाई खोल्नुपर्छ र शासकीय प्रणालीमा आउने चाहिँ अवरोधहरूलाई, भ्रष्टाचारलाई न्यूनीकरण गर्दै जानु, त्यो ठाउँमा उहाँहरूको प्रतिबद्धतालाई त सबै नेपालीले समर्थन गर्छ र साथ पनि दिनुपर्छ।
35 वर्षमा के के भयो प्रकाश सर यो देशमा?
अब त्यो 35 वर्ष कुरै नछोड्नुहोस् न, यहाँ किन त्यो हेलिकप्टर भाग्नु पऱ्यो, किन जेनजी क्रान्ति भयो होइन, अहिले चाहिँ यस्ता यो मानसिक सन्तुलनको आएका केपी जस्ता मान्छेले किन चाहिँ राज्यलाई चाहिँ यो दोहन गरे, यी जम्मै कुरा त छर्लङ्गै छ नि। अहिले किन चाहिँ हङकङमा बसेर चाहिँ शेरबहादुरले रुँदै म फागुन के अरे यो साउनको 28 गते आउँछु होइन, यदि देशको नेता देशलाई माया गर्ने भए त यहीँ बस्नु पर्थ्यो, यहीँ सामना हुन्थ्यो नि त। पैसालाई चाहिँ त्यहाँ लुकाउन जानुभयो, व्यवस्थित गर्न जानुभयो होइन, देश विदेशमा चाहिँ सारा कालोधन राखेका छन्, यिनीहरूलाई त राष्ट्रको माया कहिले भएन। 37 वर्ष त देश त बिरानो बन्यो नि होइन, केही व्यक्तिले देश लुट्ने औजार बनाइयो नि। राजकीय प्रणाली, राजकीय शासन भनेको हाम्रै चाहिँ आजीवन हामीले खानुपर्छ, जीवन पर्यन्त पनि यो हाम्रा चाहिँ ट्रस्टका नाममा खोलिने नेताहरूको नाममा राज्य लुट्नुपर्छ भन्ने खालको मानसिकताले काम गरे। राजनीतिलाई पेसा बनाइयो, व्यवसाय बनाइयो, जीवन पर्यन्त पनि खानुपर्छ, उनका नाममा ट्रस्ट खोल्नुपर्छ। हेर्नुहोस् त, राज्यले पैसा दिनुपर्छ, नेताको नाम प्रतिष्ठान खोल्छ, अनि ती नेताले के गर्छन्, मरेपछि पनि सार्वजनिक जग्गामा उनीहरूको पार्टी कार्यालय, उनका ट्रस्टहरू खोल्छन्। यसरी चाहिँ नेपाली जनतालाई विभेदको राजनीति गरे, निषेधको राजनीति गरे होइन, सबै अटाउने समाज बनाउन सकेन, सबै बनाउने देश बनाउन सकेन, जसको परिणाम नै विद्रोह भयो। यो त विद्रोहको जग्गामा बनेको सरकार हो। त्यसैले सबैप्रति न्याय दिनुपर्छ, सबैप्रति समान व्यवहार हुनुपर्छ। सरकार कहिले पनि पूर्वाग्रही हुनु हुँदैन, दुराग्रही हुनु हुँदैन, आग्रही हुनु हुँदैन। सरकार साझा सरकार, देशको सरकार बन्नुपर्छ। त्यही बाटोमा अहिलेको सरकार जान्छ भन्ने र हामीले चाहिँ नि अपेक्षा पनि राख्नुपर्छ।
भ्रष्टाचारका ठुल्ठुला प्रकरणहरू कुन कुन हुन्?
अब हेर्नुहोस् न, तपाईँको नीतिगत भ्रष्टाचार छैन, के छैन, कहाँ छैन भन्नुहोस् न। खोज्दै जाने भने सम्भवै छैन, जताततै भ्रष्टाचार छ। यो 37 वर्ष खोज्नुहुन्छ भने कुनै पनि राजनीतिक दलका नेता चोखो छैन, कुनै पनि त्यो बेलाको तत्कालीन प्रशासकहरू चोखो छैन। कति रिटायर भइसक्नु होला, कति चाहिँ निधन पनि भइसकेको छ होइन। यो त यति चाहिँ 46 सालपछि तपाईँ हेर्दै जानुहुन्छ भने भ्रष्टाचारको काण्डै काण्डले चाहिँ यो जेनजी आन्दोलन आइपुग्यो। यति धेरै भ्रष्टाचार हर क्षेत्रमा। हिजो मात्रै तपाईँको पासपोर्टको देख्नुभयो होइन, काण्ड भयो नि, त्यसमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ आरजु जोडिएकी छन्।
हो।
परराष्ट्र मन्त्री हुँदाखेरि राज्यलाई हानि नोक्सान पुर्याएर टेन्डर गरिएको छ।
नेपाललाई भुटानी शरणार्थी नै बनाएर बेच्ने काम सम्भव भयो।
त्यो भुटानी शरणार्थीको कुरा गर्नुहुन्छ भने अब त्यो अहिलेदेखि भएको नि, त्यो जबदेखि भुटानी शरणार्थी नेपाल आयो त्यो बेलादेखि त्यसमा चाहिँ यो प्रचण्ड आदि बाबुराम सबै जोडिए, कुनै व्यक्ति नै चोखो रहेन। कसलाई चाहिँ दोष दिनु भन्नुहोस् त? जहाँनिर आर्थिक चाहिँ रूपमा फाइदा हुन्छ, राज्यलाई हानि नोक्सान पुर्याएर त्यो फाइदाको निमित्त हरेक राजनीतिक दलका एउटा मात्रै नभनौँ, जति सकिन्छ एउटा कार्यालय सहयोगीदेखि प्रधानमन्त्रीसम्मले नेपालको त्यो राज्य दोहन गर्ने भ्रष्टाचारमा उद्धत भएको छ।
कुनै निकाय छैन कि जहाँ कि भ्रष्टाचार रहित होस्, किन शासकीय प्रणाली नै भ्रष्टाचारको हातमा गयो, बिचौलियाको हातमा गयो। अब तपाईँ न्यायालयकै प्रश्न गर्नुहुन्छ भने न्याय लिलाम हुन्छ, बिचौलियासँग चाहिँ खरिद गर्नुपर्छ, बिचौलियाले सेटिङ गर्नुपर्छ, त्यो अवस्थामा पुर्याइयो होइन। न्यायाधीशलाई भाग बनाउने नीति गरियो, यो 46 सालपछिको परिणाम न हो। अब हामीले नेपाली भएर चाहिँ मतलब सोच्ने हो भने यी गद्दार भ्रष्टहरूलाई कारवाही गर्ने हामीले यहाँ कतिपल्ट भनेका छौँ। यिनीहरूबाट अकुत सम्पत्ति यिनीहरू देश विदेशमा लुकाएको भ्रष्टाचार गरेको सम्पत्ति छानबिन गर्ने हो र राज्यकरण गर्न सक्यो भने 10 वर्षसम्म नेपाललाई विदेशी सहयोगको आवश्यकतै पर्दैन। तर त्यो कति सम्भव हुन्छ?
त्यति भ्रष्टाचार भएको छ 35 वर्षमा।
त्यति भ्रष्टाचार भएको छ, कति सम्भव छ त्यो अलग कुरा हो। हर क्षेत्रमा देशमा किन चाहिँ नेपाली बस्न सकेन, किन युवाहरू विदेश छोड्नु पर्यो, जान बाध्य भए? किनभने भ्रष्टाचारले गर्दाखेरि। अब यहाँ करै तिर्न नसक्ने भयो, गरी खानै नसक्ने भयो, गरी खाउँ कर तिर्न सकिँदैन, प्रशासनिक निकाय भ्रष्टाचार छ, नेताहरू दलका स्वार्थमा अल्मलिया छ, राज्य टुरो भयो। अभिभावकको भूमिका राज्यले खेल्न नसक्दाखेरि देशमा जनता निसासिएर अहिले विदेश जान बाध्य भए। अनि वैदेशिक रोजगारीमा गएका आएका मान्छेले दिएको पैसाबाट यहाँको सरकारले रन्याइ गरिरहेको छ। हेर्नुहोस् त देशको दुर्भाग्य।
अब गिरिबन्धु क्यान्टोनमेन्ट लगायत अब वाइट बडी, न्यारो बडी, धमिजा काण्ड, लाउडा काण्ड लगायतका विभिन्न जुन प्रकरणहरू छन् यी सबैको फाइल खोल्नुपर्छ।
अब यो सरकारले कहिलेसम्म सक्छ? सरकारले जम्मा 5 वर्षको लागि हुन्छ सरकार, होइन? अब यो सरकारले जम्मै खोल्दै जाँदा कति वर्ष लाग्छ त्यो अलग कुरा। फेरि यो भ्रष्टाचारको फाइल खोल्ने भने त्यति अहिले विषय हेर्नुहोस्, हामीले जति बाहिर भन्छौँ नि त्यो मान्छेलाई अनुसन्धान गर्नु पऱ्यो, त्यो मान्छेले गरेका निर्णयहरू ल्याउनु पऱ्यो, त्यसका चाहिँ नि कानुन सम्बन्ध छ कि छैन, अख्तियारको दुरुपयोग भएको छ कि छैन, कहाँनिर चाहिँ मतलब त्रुटि छ, कहाँबाट चाहिँ उनीहरूको लाभको चाहिँ लागि काम गरेका छन्, ऐन कानुन परिवर्तन गरेका छन्, यी सबै कुरोको अनुसन्धान गरेर विस्तृत अध्ययन भइसकेर त्यो अनुसन्धानपछि मात्रै अनि त्यो सम्बन्धित मान्छेलाई बयान लिन बोलाउनुपर्छ। अख्तियारको त्यो नियम हुन्छ। हेर्नुहोस्, अख्तियारको पनि सिआइबीको पनि त्यही, सम्पत्तिको पनि त्यही, अनि त्यसपछि मात्रै मुद्दा चल्ने हो। अब भने जस्तो सहिलो छैन, प्रहरीले पनि समातेर ल्याउँदा प्रमाण चाहियो होइन, बिचौलियाले सबै प्रमाण लुकाएका हुन्छन्, मिलाएरै खाएका हुन्छन् कर्मचारीसँग मिलेर। ऐन कानुन पनि त्यस्तै खालको झन्झटिलो छ। अब कसलाई समातेर ल्याउने हेर्नुहोस्, अब त्यो अख्तियारले कार्य गर्न लागेपछि पहिले चाहिँ त्यहाँ सेटिङ गराउँछन्, कर्मचारी मिल्छन् होइन। अख्तियारले कार्य गर्ने, अख्तियारको चाहिँ त्यो प्रमुखलाई मार्ने चाहिँ तपाईँको धम्की आउँछ, ज्यान मार्नको लागि चाहिँ त्यहाँ सुपारी दिइन्छ। तपाईँले देखिहाल्नुहोस्, नभए न्युज पढ्नु भएको छ, कति खतरा छ भन्नुहोस् त।
हो।
राज्यको लागि संविधानले दिएको जुन अधिकार छ त्यो संविधानले आफ्नो अधिकार प्रयोग गरेर त्यहाँका चाहिँ मतलब प्रमुखहरूले काम गर्न खोज्दा उनीमाथि ज्यान मार्न खोजिन्छ, त्यसमा कसैले बोल्दैन। फेरि अख्तियारले काम गरेन भन्छ, अख्तियार प्रमुखले काम गरेन भन्न चाहिँ सकिन्छ, तर अख्तियार प्रमुखले जिउ ज्यान बाजी लाएर काम गरेकोमा धन्यवाद कसैले दिँदैन यहाँ। यो देशको विडम्बना नि। अब बिचौलिया आएर प्रमुख भइदियो अथवा बिचौलिया त्यहाँ बस्थ्यो भने सबैको प्रिय भन्ने भयो नि, कडा मान्छे बसेको थियो त्यसले त मुद्दा चलाउने भयो, भ्रष्टाचारलाई नछोड्ने भयो, नछोड्ने बित्तिकै बिचौलिया लाएर मान्छे खोजेर चाहिँ मार्ने भयो हेर्नुहोस्। अनि मार्न उद्धत हुँदाखेरि त्यस्तो मान्छे अपराधीलाई चाहिँ त्यो जो छ पैसा दिएर मान्छे खोज्ने मान्छे, त्यो मान्छे अहिले जेलमा पुगिरहेको छ है। त्यसपछि त्यो अख्तियार प्रमुखले गरेको काम, उनले गरेका चाहिँ त्यो अहिलेका मुद्दाहरूमा जुन किसिमको छानबिनको दायरालाई फराकिलो बनाएको छ, सूक्ष्म रूपमा अध्ययन गरेको छ होइन। त्यति अध्ययन गरेर मुद्दा लाने चाहिँ प्रमुखलाई त सबैले स्याबास दिनु पऱ्यो नि। राम्रा प्रशासक, कुशल प्रशासक देशका लागि त हामीले सद्भाव राख्न सक्नुपर्छ, सरकारले उत्साह थप्न सक्नुपर्छ। अनि अर्को तपाईँको फेरि के छ, अख्तियारले मुद्दा चलाउँछ, विशेष अदालतमा जम्मै सेटिङ हुन्छ, अभियोजनै हेर्दैन न्यायाधीशले, समस्या त्यो छ।
हो।
अभियोजन पढ्दैन हुन्थ्यो, अभियोजन पढ्दैन, त्यहाँ 15 जना चाहिँ कानुन व्यवसायले कराउन थाल्छन्, भैली खेल्न थाल्छन्, अनि त्यहाँभित्रै सेटिङ हुन्छ, अनि अरबौँ करोडौँको मुद्दा छ, अनि फास्टफुड 2 लाख 3 लाख धरतीमा चाहिँ छुट्छ। अनि मान्छेले के भन्छन्, अख्तियारले मुद्दै गलत चलायो, मुद्दै नै कमजोर बनाएर पेस गर्यो भन्छ। न्यायाधीशले मुद्दै हेरिदिँदैनन्, अभियोजनै पढिदिँदैनन्। सबभन्दा ठुलो समस्या त्यो छ। त्यसैले न्यायालयभित्र बिचौलियाकरण मुक्त गर्नुपर्छ भने यही हो। अब सबै पावर सेन्टर त हो नि न्यायालय, अनि जम्मै पावर सेन्टरबाट चाहिँ त्यहाँ आएर पावर प्ले गर्दाखेरि सबै बिचौलियाको माध्यमबाट त्यहाँ भागो नआएका न्यायाधीशले उल्टोपाल्टो निर्णय गर्दै गइसकेपछि सम्बन्धित निकायले गरेका त्यो मेहनतहरू अनुसन्धानहरू त फितलो हुने भयो नि त, कामै नानी भयो नि।
हो।
अब सिआइबीले कति मेहनत गरेर मुद्दा चलाउँछ,
हो।
सही छ पुलिसमा मुद्दा चलाउन, तपाईँको अदालतमा लगेर फासफुस गरिदिन्छ।
अनि त्यो मुद्दा चलाउने अधिकारी चाहिँ शत्रु बन्न पुग्यो, भ्रष्टाचारीको पनि तारो भयो। अनि मुद्दा चलाउने मान्छे जो मुद्दा लागेको छ उसले गलत व्याख्या गरेर अनेक किसिमका प्रचार प्रसार गरिदिने भयो, विकृतिहरू ज्यान मान पैसा दिएर लगाउने भयो होइन, त्यो प्रयत्नसम्म गर्ने भयो। तर के गर्छ भने हामी त्यो सम्बन्धित मान्छेले कामै गर्दैन भने फेरि हामी उपचार गरेर हिँड्छौँ। काम कसले गरिदिन्छ? काम गर्ने मान्छेलाई जस दिनु पऱ्यो, स्याबासी दिनु पऱ्यो। भ्रष्टाचारलाई कार्य गर्दाखेरि समाजले पनि तेरो मेरो भन्नु भएन, न्यायालयले पनि त्यो दुईवटा आँखाले हेर्नु भएन। भ्रष्टाचारको मुद्दा लागिसकेपछि त्यसलाई मिन ढङ्गमा सूक्ष्म रूपमा हेर्नु पऱ्यो। ठिक छ, भ्रष्टाचार गर्ने
न्यायालयलाई संसदीय व्यवस्थाले गिजोल्ने काम गरे अथवा संसदीय व्यवस्थालाई न्यायालयले गिजोल्ने काम गरेको छ।
संसदीय व्यवस्थाले न्यायालयलाई कार्यकारिणीको लाचार छायामा राख्यो 46 सालपछि। नेपालको न्यायालय भनेको जहिले पनि कार्यपालिकाको छायामा राख्यो, बन्न पनि चाहे न त न्यायालय त स्वतन्त्र हो नि त। उसले स्वतन्त्र न्याय प्रशासनले न्यायालयले काम गर्दै गयो भए त्यो लाचार छाया बन्नै पर्दैन थियो। त्यहाँ दुई किसिमको फैसला हुने हेर्नु न, सामान्य मान्छेलाई सर्वसाधारणलाई एउटा फैसला हुन्छ, आदेश हुन्छ, अर्को मान्छेलाई रातारात एकै दिनमा तपाईँको रिट हुन्छ, एकै दिनमा पेशी चढ्छ, एकै दिनमा फैसला हुन्छ, एकै दिनमा आदेश पनि आउँछ। सर्वसाधारण मान्छे 25 वर्षसम्म मुद्दा खेप्नुपर्छ। कस्तो न्याय होला भन्नुहोस् त? न्याय त बराबर हुनु पऱ्यो नि त, समान हुनु पऱ्यो नि, असमान छैन
न्यायकै सिद्धान्त छ, ढिलो न्याय पाउनु भनेको न्याय नपाउनु बराबर हो भनेर।
हो त। अब अहिले आएको चाहिँ प्रधान न्यायाधीशले एउटा चाहिँ जुन किसिमको सङ्कल्प गरेका छन्, न्यायालयलाई सुधार गर्छु, न्याय प्रशासनमा परिवर्तन ल्याउँछु भनेको छ, त्यो हेरौँ केही सकारात्मक परिवर्तन आउँछ कि।
प्रकाश सर, अब यो संविधान संशोधनको कुरा छ नि, हामी अन्त्यमा पनि छौँ। संविधान संशोधन गर्नको लागि जुन कार्यदल छ असीम शाहको नेतृत्वमा, यो कार्यदलले पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, अन्तरिम सरकारको खिलराज रेग्मीदेखि लिएर आएर पूर्व प्रधानमन्त्री प्रचण्ड, झलनाथ खनाल, माधव नेपालसँग छलफल गरिराखेको छ। यो बाटो सही हो त?
यो त मैले पहिला पनि यो आफ्नो मेरो लेख पनि लेखिसकेको छु, मैले आर्टिकल पनि मेरो आइसकेको छ, ब्रोसिडरमा मैले लेखेको छु, मैले यो कुरो अन्तर्वार्ता पनि भनेको छु। यो अहिले जुन सुझाव सङ्कलन गरिरहेछ त्यो अध्ययन गर्नको लागि कार्यदलले गरे ठिकै छ, तर संविधान संशोधन हुँदैन योबाट, किनभने यो प्रक्रियाबाट कसरी सम्भव हुन्छ? संविधानको फुर्सद कमा गर्न सक्ने अवस्था छैन। दुई तिहाई बहुमतले पास गरे पनि राष्ट्रिय सभामा अनुमोदन हुनु पऱ्यो, प्रदेश सभा अनुमोदन हुनुपर्छ, त्यो सम्भव छ छैन नि। त्यसैले अहिले कसरी संविधान संशोधन हुन्छ? त्यसैले यो संविधानलाई त के चाहिँ उहाँहरूले भन्नु पऱ्यो, सुझाव सङ्कलन गर्नु पऱ्यो। पहिला पनि सुझाव त सङ्कलन भएकै थियो, 72 त्यो समेटिएन। अहिले पनि जनतालाई भन्नु पऱ्यो म कुन धारा संविधानको संशोधन गर्न लाग्छु होइन। अनि फेरि संविधान यो संशोधन गर्ने भने यसको चारवटा छ नि अपरिवर्तनीय धारा छ होइन, चारवटा छ नि यसको जो अपरिवर्तनीय, संहिता, गणतन्त्र, धर्मनिरपेक्ष, समावेशी, यो परिवर्तन हुँदैन। अनि यो परिवर्तन नहुने भए संविधान कसरी परिवर्तन, कुन चाहिँ धारा परिवर्तन गर्ने भन्नु पऱ्यो नि। अनि जनतालाई कार्यदल बनाएर सुझाव मात्रै लिएर परिवर्तन गर्न सक्ने अवस्था छैन भने त्यो बाटो किन जाने?
संविधान संशोधन आवश्यक हो कि पुनर्लेखन नै हो अथवा संविधान परिवर्तन?
अब हेर्नुहोस्, हरेक 10 वर्षमा चाहिँ संविधान पुनर्लेखन हुनु के अरे त्यसमा परिवर्तन हुनुपर्छ।
परिवर्तन
हेर्नुहोस्, त्यो गृह कार्य हुन्छ, संविधानभित्र पनि अकाट्य भन्ने हुँदैन, अपरिवर्तन हुँदैन। तर अहिलेको संविधान 72को संविधान पुनर्लेखन गर्नुपर्छ हेर्नुहोस्, किनभने यो धेरै त्रुटि छ। त्यो 72 आउँदाखेरि रातारात संविधान जारी गरियो, नेपाली जनताको सुझाव पनि थिएन, नेपाली जनताको चाहना पनि थिएन। एउटा केही व्यक्तिको स्वार्थ पूर्ति गर्नको लागि एउटा एक थान संविधान दियो र त्यो संविधान स्थायी रूपमा काम गर्न सकेन। यो 10 वर्ष भएको छ त्यो संविधानलाई फेरि पुनरावलोकन गर्नुपर्छ। तर त्यो संविधानले जुन धर्मनिरपेक्ष, संहिता होइन, समावेशी जुन जुन कुरो ल्यायो नि त्यो जम्मै असफल। त्यो जुन संविधान जुन मकसदबाट आयो त्यो संविधानको उद्देश्य नै असफल भइसकेपछि त्यो संविधानलाई पुनर्लेखन गर्नुपर्छ। पुनर्लेखन गर्नको लागि यो अहिलेको चाहिँ यो प्रधानमन्त्री ले बनाएको कार्यदल छ, योबाट चाहिँ बाटो सही बाटो होइन। यो
भनेपछि यो बाटोबाट संविधान संशोधन गरे पनि त्यसलाई निकास दिँदैन।
संविधान पहिला संशोधन हुँदैन, राष्ट्रिय सहमति चाहियो, संसदबाट अनुमोदन हुनु पर्यो, राष्ट्रिय सभाले पास गर्नु पर्यो, प्रदेश सभाले पास गर्नु पर्यो। त्यो सम्भव छैन अहिले, किन राष्ट्रिय सभामा स्वतन्त्र पार्टीको उपस्थिति छैन, प्रदेशमा छैन। अनि त्यो अर्को चुनावसम्म आउँदा त यो विरोधी जम्मै जम्मा भएर यो अहिलेको चाहिँ स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीलाई विरोधको रूपमा उनीहरू अगाडि आइसक्छन्, त्यति सहिलो छैन काम गर्नु। अनि अहिले दिएको कार्यदलले त्यो सुझाव कहाँ कार्यान्वयन गर्ने?
पछिल्लो समयमा सरकारमा रहेका मन्त्रीमाथि अब दीपक कुमार शाह श्रम मन्त्रीमाथि प्रश्न उठ्यो। उहाँले श्रीमतीलाई बिमा बोर्डको सदस्यमा नियुक्त गर्न खोजेको भन्दै उहाँले राजीनामा दिनु पर्यो। गृहमन्त्री सुदन गुरुङको विषय उठ्यो, अर्थमन्त्रीको विषय संसदमा अहिले पनि उठिरहेको छ र अर्को पूर्वाधार मन्त्री सुनिल लम्सालले सडक निर्माण अनुगमनका क्रममा चाहिँ ठेकेदारको खुट्टा भाँच्छु भनेको विषय पनि छ। संसदीय व्यवस्थामाथि नै प्रश्न उठेको छ, मन्त्रीमाथि प्रश्न उठेको छ, संसद बन्धक भइरहेको छ, यो चाहिँ के हो?
यो अपरिपक्व निर्णय हो हेर्नुहोस्, किन मन्त्रीहरूले खुट्टा भाँच्ने कुरो होइन नि त, होइन। ठिका पट्टा लेखा मान्छेको भने त रनिङ मिल दिन्छन्, कमिसन खान्छन्, त्यहाँ ठेकेदारले कामै पाउँदैन, त्यो पैसा घुसमै जान्छ। अनि बाटामा चाहिने ठेकेदारहरूको चाहिने तपाईँको चाहिने सारा देख्नु भएको छ, ठुल्ठुला चाहिँ त्यो मेसिन औजारहरू लगाएर बाटामा अल्पत्र परेको छ, बिटुन किन पैसा हुँदैन, रनिङ मिलको पैसा कमिसनमा जान्छ, ठेकेदारले पैसा भुक्तानी पाउँदैन। अनि काम गर्नलाई चाहिने ठेकेदारलाई कान समातेर काम गर्नु त पैसा पनि टाइममा भुक्तानी दिनु पऱ्यो नि त, ठेकेदारको पनि त समस्या छ नि। अहिलेको ठेक्का प्रणालीको जुन यो के भन्छ खरिद ऐन छ, यो खरिद ऐनको कारणले गर्दाखेरि ठेक्कापट्टा समयमा सम्पन्न हुँदैन, यो परिवर्तन गर्नुपर्छ। अनि अहिले कान समातेर खुट्टा भाँच्ने होइन, अहिले त काम गर्ने मान्छेलाई प्रोत्साहित गर्ने, काम नगर्नेलाई दण्ड दिने। हिजो यो खरिद ऐनले कति समस्या परेको छ, कति चाहिँ ठेकेदारहरू उठिवास भएको छ, सबै ठेकेदार बेइमान छैन नि। अनि त्यो ठेकेदारलाई बेइमान कसले बनायो त? सरकारले बनायो। मन्त्रीले कमिसन नखाइकन ठेका नदिने, कर्मचारीले चाहिँ सेटिङ नगरिकन नदिने, लेखाले तपाईँको चाहिँ भुक्तानी गर्ने बेला चेक बनाउँदैन, भुक्तानी दिँदैन, त्यहाँ पनि कमिसन दिनुपर्छ। त्यो बाध्यात्मक अवस्था कसले सिर्जना गरेको छ? खरिद ऐनले गरेको छ, त्यो नेताले गरेको छ, त्यो सिन्डिकेट तोड्नु पऱ्यो नि त, अनि त्यसपछि काम हुन्छ नि। अहिले ठेकेदारको हालत देख्नु भएको छ, कैयौँ थुनिया छन् अहिले ब्याङ्किङ कसुरमा, चेक बाउन्स भएर। राम्रै नेतका मान्छे एक क्लासका कन्ट्र्याक्टरहरू काम गर्न सक्दैन, सरकारले भुक्तानी दिँदैन टाइममा, अब त्यो लेखाले चाहिँ अल्मलाइदिन्छ, कमिसन लिन दिनु पऱ्यो, अब त्यो मार्जिन जति राखेको छ त्योभन्दा बढी कमिसन बाँड्नुपर्छ, अनि चाहिँ कसरी गुणस्तरीय चाहिँ काम हुन्छ ठेकेदारको। त्यो हुनाले अहिलेको ठेक्का प्रणाली, अहिले किसिमको खरिद ऐन परिवर्तन गरेपछि मात्रै मन्त्रीले कान सुहाउने हो।
हजुर
अब अहिलेको यही परिपाटीमा रहेर उहाँले त्यो खुट्टा बाँध्ने के मान्छेलाई खाल्लै खान पुर्नु भने सम्भव हुँदैन।
हजुर, हस् प्रकाश सर, समय र संवादको लागि धन्यवाद छ आइदिनु भयो।
ल मलाई यो मौका दिनु, त्यसको लागि म आभार व्यक्त गर्छु। यहाँलाई फेरि पनि धन्यवाद।
हस्, समयको लागि धन्यवाद सर। आज हामीसँग हुनुहुन्थ्यो प्रकाश रायमाझी, राजनीतिक विश्लेषक। उहाँसँग आज हामीले विशेष गरी पछिल्लो समयमा सरकारले जे जे कामहरू गरिरहेका छ यो कस्तो छ र दरबार हत्याकाण्डको फाइल पुनः खोल्ने विषय, गृहमन्त्रीको यो विषय के हो र पछिल्लो समयमा सरकारमाथि उठेका प्रश्नहरू जे छन् यो के हो, न्यायालय नसुध्रेसम्म संसदीय व्यवस्थामाथि चाहिँ समस्या आइरहन्छ भन्ने जो कुरा छ, न्यायालय कसरी सुधार हुनुपर्छ र समग्रमा पछिल्ला केही राजनैतिक मुद्दाहरूमा रहेर आज हामीले उहाँसँग बहस गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।